चारवटा यस्तो डब्लुडब्लुई सुपरस्टार जसले चाहिँ आफ्नो फिनिसर छोडेर चाहिँ अर्काको फिनिसर चाहिँ युज गर्न थालेको थियो। को हो त त्यो सुपरस्टार? यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नुहोला। यो चाहिँ पार्ट 2 रहेको छ। यदि पार्ट 1 हेर्नु भएको छैन भने पार्ट 1 पनि हेर्नुहोला। अनि लास्टमा चाहिँ नम्बर 1मा चाहिँ यस्तो सुपरस्टार छ जो चाहिँ सबैको फेभरेट छ। त्यो सुपरस्टारको नाम चाहिँ म लिनेवाला छु नम्बर 1मा। तर त्यो सुपरस्टार मेरो फेभरेट हो, किन लिएको यसको नाम यो त होइन भनेर चाहिँ भन्न पाइँदैन है, सुरुमै मैले भनिदिएको छु। नम्बर 4मा रहेको छ बो ड्यालस एकेए अङ्कल हाउडी। अङ्कल हाउडीले चाहिँ आफ्नो फिनिसर हान्न छोडेर चाहिँ ब्रे वाइटको फिनिसर चाहिँ हान्न थालेको छ। नम्बर 3मा रहेको छ केभिन ओवेन्स। केभिन ओवेन्सले चाहिँ आफ्नो फिनिसर पप पावर होम हान्न छोडेर चाहिँ स्टोन कोल्डको फिनिसर स्टनर चाहिँ हान्न थालिसकेको छ। नम्बर 2मा रहेको छ सेथ रोलेन्स। सेथ रोलेन्सले चाहिँ आफ्नो फिनिसर कर्ब स्टम्प हान्न छोडेर चाहिँ 2015देखिको 2018सम्म चाहिँ ट्रिपल एचको फिनिसर पेडिग्रीलाई चाहिँ आफ्नो फिनिसर बनाएर चाहिँ युज गरेको थियो। अहिले चाहिँ फिनिसर चाहिँ छैन, सिग्नेचर मुभ चाहिँ रहेको छ। नम्बर 1मा रहेको छ सबैको फेभरेट सुपरस्टार डिन एम्ब्रोज। डिन एम्ब्रोजले चाहिँ आफ्नो फिनिसर डर्टी डिड्स यानि कि डर्टी डिड्स यानि पुरानोवाला डर्टी डिड्स छोडेर चाहिँ नयाँवाला डर्टी डिड्स चाहिँ युज गर्न थालेको छ, जुन चाहिँ ठ्याक्कै सेम टु सेम ड्रु म्याकेन्टायरको त्यतिखेरको फिनिसर फ्युचर सक डिडिटी जस्तो ठ्याक्कै ए टु जेड चाहिँ रहेको छ।